के उनी संसारमै कुख्यात रूपमा आतङ्क मचाएका अथवा जसरी एडल्फ हिटलरले नरसंहार गरे, मुसोलिनीले गरे, त्यसरी मानवता विरोधी अपराध गरेका पात्र हुन्? होइनन्। के उनले अमेरिकाको कुनै नागरिकलाई वा अमेरिकनहरूलाई अथवा अमेरिकामा घुसेर कुनै सिक्रेट मिसन चलाएका थिए, अपरेसन गरेका थिए? थिएनन्। उनको अपराध सिर्फ यही थियो कि उनी वास्तवमा अल टाइम बेस्ट लेजेन्डरी महान राष्ट्रवादी दिवंगत नेता, वामपन्थी राष्ट्रपति जो कर्णेल पदबाट बिट्रेट गरेर उनी राष्ट्रपति चुनिएका थिए। दैव संयोगले छोटो आयु थियो, उनी भगवानको प्यारो भए र उनको सक्सेसर बनेर भेनेजुएलालाई राष्ट्रिय स्वाधीनता र मुक्तिको बाटोमा लानु उनको अपराध थियो। तपाईँलाई अर्को कुरो म भन्छु, यिनी यस्ता व्यक्ति हुन्। आज हर्क साम्पाङज्यूले एउटा वर्किङ क्लासको कुरा गर्नुभएको छ, यी वास्तविक वर्किङ क्लासका मान्छे। यिनको पृष्ठभूमि ड्राइभर हो, पहिला निकोलस मदुरो हो, ड्राइभर हुन्।
निकोलस मदुरो।
उनको श्रीमती चाहिँ वकालतको पृष्ठभूमिबाट आएको एजुकेटेड हुन्। पछि यिनले स्वअध्ययन गरे, ओपन युनिभर्सिटीबाट ग्रेजुएट भए जस्तो लागेको छ त्यहाँबाट, होइन। यिनी ड्राइभर हुन्, धेरै सङ्घर्ष गरेर आएको इमान्दार मान्छे हो। यिनले कुनै सम्पत्तिमा लुट खसोट गरेका छैनन्, यिनीसँग कुनै चार्जेस छैन। अब यिनलाई कुन अदालतमा चाहिँ पेस गर्ने? मानवता विरोधी अन्तर्राष्ट्रिय अदालतमा, हेग अदालतमा पेस गर्ने कि? यिनले गरेको सिर्फ अपराध यति हो कि त्यहाँका खनिजको राष्ट्रियकरण गरे अनि त्यो देशलाई आर्थिक रूपमा समृद्ध बनाए। मोस्ट ओइल रिच कन्ट्री मध्ये एउटा हो भेनेजुएला। क्यारेबियन टापु राष्ट्रहरूको, ल्याटिन अमेरिकी देशहरूको रिप्रेजेन्ट गरेर विश्वमञ्चमा देशलाई प्रतिष्ठित बनाए। अनि त्यसपछि ब्रिक्सको डायलग पार्टनर भए। त्यति मात्रै होइन, साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा पनि देखा परे। रुस र चिनसँग स्ट्राटेजिक एलायन्स गरे, व्यापारिक सम्झौता गरेर त्यहाँ भएको मिनरल्स, त्यहाँ भएको तेलको विशाल स्रोत, ग्यासको विशाल भण्डार अमेरिकाको कब्जामा पर्न दिएनन्। जसरी स्पेनिसहरूले एउटा लामो लडाइँ लडे, जसरी यही तेलको कुरामा भनौँ, जेमा भनौँ, आफ्नो अडान राखेर इब्राहिम ट्राउडेले, अब कुन दिन इब्राहिम ट्राउडेलाई पनि त्यसै गरी यिनीहरूले अपरेसन गरेर त्यो देशबाट कराप झ्याप बनाएर अमेरिका लान बेर छैन।
सुन्नु, यसको एस्पेक्टहरू त धेरै छ, हामी क्रमैसँग यसको कुराकानी गरौँला। तर मेरो मनमा स्ट्राइक भएको एउटा कुरा चाहिँ अमेरिकाबाट हजारौँ माइल पर होला भेनेजुएला, होइन? त्यहाँ ऊ सिक्रेटली जान्छ, होइन? सिक्रेटली मिसन लन्च गर्छ अनि चिलले सिनो टिपेर लग्या जसरी, होइन, त्यो देशको राष्ट्रपतिलाई लिएर जान्छ।
लान्छ, जान्छ,
त्यो देशको डिफेन्स सिस्टमले काम गर्दैन, त्यो देशको सेनाले काम गर्न सक्दैन, त्यो देशको सेना हेरेको हेरे गर्छ, होइन? कस्तो अचम्म है, हाम्रो देशमा जेनजी आन्दोलनमा सेना किन बोलेन भन्ने कुरा अब क्लियर क्लियर हुँदै गयो नि त।
क्लियर भएछ। हो, यही कुरा
त्यो देशको सेनाले होइन आफ्नो राष्ट्रपति बचाउन सकेन अनि हाम्रो देशको सेनाले सिंहदरबार किन बचाएन भनेर प्रश्न गर्नुको कुनै तुक छ जस्तो मलाई लागेन कि।
सकेन भनेपछि तपाईँले देख्दा नेसनल आर्मी देख्नुहुन्छ, तर त्यहाँभित्रको पेन्ट्रेसन के छ, त्यहाँ को को बिकाउ छन् भन्ने कुरो पनि त अजिबको छ नि त। हाम्रो राष्ट्रिय स्वाधीनतामाथि खतराको बादल कहाँ कहाँबाट मडारिएको छ। खालि हामी इन्डियालाई भन्छौँ,
अनि हाम्रो दरबार हत्याकाण्ड कसरी भयो भन्ने कुरा पनि क्लियर भयो नि त।
कसरी भयो क्लियर भयो भन्ने पनि क्लियर भयो।
मदन भण्डारी कसरी मारिए भन्ने कुरा पनि क्लियर भयो।
नाम इन्डियाको बेचिन्छ, इन्डियाले हजारौँ हेक्टर जमिन मिच्यो, माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट गर्यो, दूतावासले सबै प्रबन्ध गर्छ, कुत्तेका दाना बाँड्ला, के गर्ला। तर नेपालमा वेस्टर्नको जति चलखेल छ त्यसको 10 गुणा पनि 10 गुणा कम इन्डियाको छ। किनभने
नेपालमा मात्रै होइन, हिजो ट्रम्पले भन्थ्यो त यो प्लानेटमा अरू कुनै पनि त्यस्तो देश छैन यस्तो खालको मिसन सक्सेसफुल्ली लन्च गर्न सक्ने, त्यो अमेरिका मात्रै हो, मैले अमेरिकालाई ग्रेट अगेन बनाएँ भन्दैछन्। उनी आफू खुलेर बोलिरहेको।
होइन, मेक अमेरिका ग्रेट अगेन भने यिनले चाहिँ यो नोबल पुरस्कारको लोभमा पहिला,
हर्कको यदि चुनाव रोकिएन भने हर्कको जीवज्यानमाथि नै तपाईँको असुरक्षा बढ्छ कि जस्तो डर चाहिँ मलाई भित्र फिलिङ भइरहेको छ।
त्यही भएर मैले तपाईँको त्यो इन्टरभ्यूको मर्म समाएर आज अघि अरू मिडियामा बोलिसकेँ, तपाईँ कहाँ पनि बोल्छु। यो मुन्द्रे ट्याटुवाला अथवा यो तपाईँको गजडी टाइपका होइन कि वास्तविक रूपमा सैन्य तालिम गरेका भूतपूर्व ब्रिटिस गोर्खा हुन् या नेपालकै गौरवशाली सेनामा काम गरेका देशभक्तहरूको मिलिट्यान्ट फोर्सको दुर्गा प्रसाईको जस्तो मर्सिनरिज होइन, भाडाका सिपाही होइन कि वास्तविक देशभक्त कम्ब्याटनहरूलाई हर्क साम्पाङज्यूले आफ्नो सुरक्षामा लगाउनुपर्छ। जस्तो मदन भण्डारीलाई यो कुरामा अवार गरियो, उत्तर कोरियाले सुझाव पनि दिएको हो, डिपिआरके कोरियाले।
अब त्यहाँ पिपल्स भोलिन्टियरको नाउँमा केही साथीहरूले तालिम पनि गर्नुभयो, मदनले त्यसलाई कम आँक्नु होइन, मलाई सुरक्षा खतरा छैन भन्नुभयो, आखिर लगेर त्रिशुलीमा खसालिदिए। त्यसकारण यो सिआइएले सञ्चालन गरेको सिक्रेट मिसन भनेको कतिखेर फत्ते हुन्छ थाहै छैन। तपाईँको यतिसम्म हुँदो रहेछ कि
यो त यदि अमेरिका अनुकूल सत्ता यहाँ स्थापित नहुने वातावरण भयो भने हर्कमाथि जे पनि हुनसक्छ।
तेरिका अहिलेको युगमा भौतिक गर्नै पर्दैन भने ह्युगो चावेज युनाइटेड नेसनको जेनरल एसेम्ब्लीमा भाग लिन गए, राइट, सम्भवतः 2009 या 10 मा। त्यतिखेरै हो उनले बाराक ओबामा राष्ट्रपति थिए फर्स्ट टाइम, उनले किताब उपहार दिएका थिए एदोर्दो गोलोहानेको।
ह्युगो चावेजले बनाएको देश यति कमजोर होला त सर? म छक्क परेँ कि ह्युगो चावेजको बारेमा त हामीले कति सुन्यौँ होइन, कति अमेरिकासँगको उनको टक्करको विषयमा हामीले कति पढ्यौँ, कति सुन्यौँ होइन।
करिस्मेटिक लिडर हो नि उनी, फिडेल क्यास्ट्रोको सच्चा उत्तराधिकारी हो।
आज हेर्नुहोस् त्यही देशबाट होइन गिद्धले सिनो लिएर गएको जसरी आएर भुर्र लिएर गयो।
अनि
कस्तो अचम्म लाग्यो सर। त्यो देशको सेना यदि नबिकेको भए यो सम्भव हुन्थ्यो त भने क्या मलाई मेरो मनमा चाहिँ यही स्ट्राइक गरिरहन्छ कि
तपाईँलाई एउटा कुरो भन्छु, सुन्नुहोस् है, खुफियाहरू कति सही कुरा हो, यसमा मैले एउटा थप्नु छ। मान्छेले हेर्छन् मिलिट्री अपरेसनले मात्रै मान्छेलाई खुत्रुक्क पार्छ, समाएर मात्रै सिद्धाउँछन्, तर तपाईँलाई के थाहा, जब उनलाई असामान्य क्यान्सर छ भन्ने कुरो कर्नल गद्दाफीले थाहा पाए, उनको विशेष मित्र ह्युगो चावेजलाई फोन गरे। ह्युगो चावेज एकदम सिरियस बिरामी थिए। उनले त्यतिखेर बोलेका छन् के, मैले ह्युगो चावेजलाई अमेरिका गएर होटलमा नबस्नु, त्यहाँको खाना नखानु भनेका थिएँ, सिलिकनयुक्त खाना जसमा क्यान्सर लगाउने प्रबल सम्भावना हुन्छ, एकैचोटि लाग्दैन तपाईँलाई, त्यसको सिम्टम 1-2 वर्षपछि देखिन्छ, साइलेन्स किलिङमा जान्छ, त्यो बाँच्नै सक्दैन रे। अनि भनिन्छ त्यही विधि प्रयोग गरेर मोदीले आफ्नो सम्भावित भविष्यका राइभलहरू सुषमा स्वराज, अरुण जेटलीलाई बाटो लगाइदिए त्यस्तै खाना खुवाएर। त्यही भएर कर्नल गद्दाफी अमेरिका जाँदा पनि टेन्ट टाँगेर बस्थे नि, उनले कसैले दिएको खाना खाँदैन थिए, आफ्नै खाना खाने हो,
अझै पनि मान्छेले हर्कलाई चाहिँ खिसीट्युरी गर्दैछन् होइन।
बेकार हो नि त।
हर्कलाई खिसीट्युरी गरेर हाँस्ने मान्छेहरू चाहिँ जे होस् कालान्तरमा रुनुपर्छ भन्ने कुरा
हो, अब यहाँ अरुण कुमार सुवेदी टाइपका प्रो अमेरिकन प्रो इन्डियन विशेषज्ञहरू जो प्रधानमन्त्री भयो भने वेस्टर्न प्रधानमन्त्रीको लागि सल्लाहकार उनलाई नै चुन्दा रहेछन्। त्यो किन यिनीहरूले गरिरहेछन् भने तपाईँको एमसिसीको 50 करोड अमेरिकी डलर भनेको ह्युज मनी हो, त्यसले नेपालको काया पलट गर्छ, यो ल्याउनै पर्छ भनेर गगन थापाले त छाती ठोके, काया पलट के भयो?
खोइ त कहाँ कायापलट भयो त? कायापलट के भयो त? अहिले त पास भइसक्यो, पैसा कति आयो त?
यस खै देखिँदैन। एमसिए बोर्डले के काम गरिरहेछ? यिनले शान्ति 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 भनेर अब यता DPRK Korea, Democratic People's Republic of कोरियाको किमलाई पनि फुर्काउने अनि यता इरानसँग पनि खासै मुठभेड नगर्ने। त्यसको एउटै कारण के रहेछ भने नर्वेजियन नोबल कमिटीमा उनको नाम सिफारिस भएको रहेछ, उनी नोबल पुरस्कार लिन चाहन्थे, झगडा पनि गरे, फेरि केटाकेटी जस्ता पनि छन्। तपाईँलाई एउटा कुरो भन्छु, तात्कालीन युगोस्लाभिया पछि छिया छिया भयो, सर्बिया, मन्टिनेग्रो, मेसेडोनिया आदि इत्यादि टुक्रामा गयो। स्लोबोदान मिलोसेभिचले एउटा इन्ट्रेस्टिङ कुरो भने कि मर्नु अगाडि अमेरिकाले संसारभरि मानवाधिकारको ठेक्का लिन्छ, तर ग्वान्टेनामो नामक टापुमा भएको यातना शिविर जसले हिटलरी नाजी क्याम्पलाई बिर्साउँछ, त्यो क्युबाको नजिकै रहेको छ, त्यसको कथा बाहिर ल्याउन अनि मानवताको कुरा गर्न मिल्छ। गल्फ कन्ट्रीमा आम जैविक हतियार छ भनेर त्यतिखेर कुवेतलाई साथ दिएर गल्फ कन्ट्रीहरूमा साउदी पनि उसको एलाई थियो, धेरै थिए, अनि उसलाई ठोकेको होइन इराकलाई। इरान इराकको युद्धमा यसले वास्तवमा त्यतिखेर इराकलाई साथ दियो इरान विरुद्ध, पछि त्यही इराक तबाह गरिदियो। अलकायदा कसले जन्मायो, मुजाहिद्दिन कसले जन्मायो, यसैले हो। पछि उही भस्मासुर हुने भएपछि एबोट्टाबादमा गएर अपरेसनै चलाएर खत्तम गरिदियो। थन्डरबोल्ट अपरेसन पछि मलाई ट्रम्पले भनेको कुरामा एउटा कुरा दम छ भन्छु, त्यो नाजायज हो, त्यो गैर कानुनी हो, त्यो अन्तर्राष्ट्रिय मानवता विरोधी अपराध हो। अर्काको सोभरेन कन्ट्रीमा गएर सिक्रेट वा ओपन मिसन चलाएर त्यसरी राष्ट्रपतिलाई कैदी बनाएर हातमा हत्कडी लगाएर आँखामा पट्टी बाँधेर त्यसरी कराप झ्याप बनाएर ल्याउन मिल्दैन, झ्याइकुटी पारेर लान मिल्दैन। तर थन्डरबोल्ट अपरेसनलाई मैले नोटिस गरेको छु, युट्युबमा गएर हेऱ्यो भने अहिले पनि देखिन्छ, अहिले पनि इजरायलीहरूले गरेर गर्छन्। जसरी युगान्डामा गएर थन्डरबोल्ट अपरेसन गरेर दादा इदी अमिनको दबदबा हुँदै इजरायलले जसरी एउटा सिक्रेट मिसनलाई अन्जाम दिएको थियो, सायद थन्डरबोल्ट अपरेसन पछि संसारलाई चकित बनाउने कुनै देशको राष्ट्रपतिलाई नि उसले चाहेको बेलामा, अझ उनीहरूको त दाबी के छ भने यो मिसन 2025मै फत्ते गर्दै थियो अरे उनीहरूले, डिसेम्बर 26देखि कोसिस गरे, तर त्यहाँको वेदरले साथ नदिएको हुनाले हिजो सफा मौसममा गएर हामीले काम फत्ते गऱ्यौँ भनेका छन् उनले, होइन? त्यो वास्तवमा त्यो प्रेस कन्फरेन्समा
होइन, अहिले के भनिरहेछ भने चाइनिज तपाईँको डिफेन्स सिस्टमहरूले काम गरेन, चाइनिज राइडरले त खेलाउना जस्तो भयो भनिरहेका छन्, त्यो खालको भाष्य सिर्जना गर्न पनि खोजिरहेछन् होइन। तर के भने त्यहाँको आर्मी बिग्यो भन्ने कुरा त क्लियर हो नि सर। त्यहाँ इन्फिल्ट्रेसन भयो, कसै न कसैले उसको सूचना दियो, यति गोप्य ठाउँमा उनी बसेको ठाउँबाट चाहिँ उनीहरूले उठाएर लिएर आए, त्यो सबै प्लानिङमा त्यहाँभित्रका मान्छेले साथ दिए भन्ने कुरा त क्लियर भयो नि।
एक्ज्याक्टली सबभन्दा कुनै पनि तपाईँ एउटा कुरा हेर्नुहोला, कुनै पनि सिक्रेट मिसन, चाहे खुफिया माफिया विरुद्ध होस्, चाहे देश विरुद्ध होस्, चाहे कुनै नेता विरुद्ध, सद्दाम हुसेन यस्तो बङ्करमा लुकेको थियो जसको सूचना उसको छोरो उदय र कुशय बाहेक कसैलाई थाहा थिएन। भरे उदय जुन केटीसँग रङ्गिन रात बिताउँथ्यो बिचरा त्यही कारणले पनि मरेको हो भन्छ होइन। त्यो केटी सिआइएको केटी रहेछ, सिआइएले पेन्ट्रेट गरे, उदयको गर्लफ्रेन्ड भन्ने बित्तिकै उसले पेन्ट्रेट गरिदियो। अनि उसले त्यो कुरा धुती भनाइको मतलब बेड रिलेसन हुँदाहुँदै तिम्रो बुवा जस्तो महान व्यक्ति मलाई एकचोटि भेट्न मन लागेको छ, जीवनमा मैले भेटेर फोटो खिच्न पाइनँ भनेपछि तिमीलाई के थाहा, अब वाइन साइन खाएको थियो होइन, मेरो बुवा त यस्तो ठाउँमा पो लुक्छ भनेपछि त्यो भोइस रेकर्ड थियो। अब त्यो बिचरीलाई सबै कुरा त थाहा हुँदैन, माइक्रोचिप्स थियो, जतिखेर पनि रेकर्ड भइरहेको थियो। त्यो भोइसको आधारमा हेर्नुहोस् कस्तो उनीहरूको इन्टेलिजेन्स तगडा छ, कुन ठाउँमा सद्दाम हुसेन छन् भन्ने कुरो 2 मिनटको कन्भर्सेसनले पत्ता लगाइदिए। ल हेर्नुहोस्। अनि त्यति मात्रै होइन, डोमिनिक स्ट्राउस कान समाजवादी चिन्तनको हुनाले अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रमुख हुँदाहुँदै उनलाई कुनै पनि हालतमा फ्रान्सको राष्ट्रपति हुन दिनु हुँदैन भनेर, नत्र इमानुएल म्याक्रोन भन्ने 39 वर्षको, त्यतिखेर 39 वर्षको युवा कहाँबाट त्यहाँ राष्ट्रपति हुन्थ्यो, यिनै डोमिनिक स्ट्राउस कान हुन्थ्यो। तिनलाई पनि केटीकाण्ड लगाएर समाप्त गरिदिए। र यस्तो गर्न सक्ने दुईटा देश हो। दुईटा देश मैले किन भने अहिले पो हुन त अहिले केजिबीको तुती अहिले फेरि बोल्न थाल्यो। कुनै समय यस्तो थियो कि केजिबीसँग, मोसादसँग र MI16सँग अमेरिकाको सिआइए पनि थर्कमान हुन्थ्यो। बेलायतको जासुसी संस्था मोसाद भनेको इजरायलको, र त्यसपछि अमेरिका के अरे रुसको जासुसी संस्था केजिबी।
केजिबी
केजिबीले चाहिँ के गर्थ्यो भने डबल एजेन्टहरू पाल्थ्यो। डबल एजेन्ट भने ऊ सिआइएको लागि काम गर्थ्यो, तर त्योभन्दा बढी रुबल दिएर उसलाई किनिदिन्थ्यो। उसले के गर्थ्यो भने सिआइएका सूचनाहरू यता ल्याएर दिन्थ्यो। खास गरी भन्ने हो भने एउटै कुरो म तपाईँलाई भन्छु कि अमेरिकाले अहिले जुन जासुसी जालो बिछ्याएको छ त्यो सबभन्दा बढी कहाँ बिछ्याउँछ भने मिलिट्रीमा बिछ्याउँछ, उसले सुरक्षा निकायमा बिछ्याउँछ, त्यहाँको ब्युरोक्रेसी र जुडिसियरीमा बिछ्याउँछ। खास गरी
होइन। तर अब हामी के कुरा गर्थ्यौँ भने मल्टिपोलर वर्ल्ड भयो होइन, अब पावर सेन्टर चाहिँ अमेरिका मात्रै रहेन, अब यता ब्रिक्स फर्मेसन हुने भयो, डलर हेजिमोनी सकिने भयो होइन भन्ने कुराहरू गर्थ्यौँ। अझै पनि यो प्लानेटकै दादा होइन, यो प्लानेटकै तपाईँको बिग बस भनेको अमेरिका रहेछ भन्ने कुरा हिजोबाट क्लियर भयो नि त। किनभने रुसले पनि स्ट्रङली कन्डेम गर्न सकेको छैन, कन्डेम गरे जस्तो त्यो एउटा विज्ञप्ति निकालेर गर्ने के, हिजो क्युबालाई जस्तो चाहिँ तपाईँको ब्याकअप दिन रुसले सकेन, चाइना अहिलेसम्म सायद बोलेको छैन होइन, चाइनाले खासै त्यस्तो आफ्नो रेस्पोन्स दिएको छैन। अरू को बोल्ने, इरानले भनेको कुरा कसले सुन्ने?
होइन, पहिलो कार्य
युरोपियन युनियनले बोल्न सकेको छैन, ब्रिटेनहरूले हाम्रो यसमा हात छैन भनेको छ, तर पनि उनीहरूले यसलाई कन्डेम गर्न सकेका छैनन्। यो युएन चार्टरको खिलाफमा पनि छ भनिरहेका छन् धेरै मानिसहरूले, तर अमेरिकाको विरुद्ध जाने को?
अमेरिका होइन, अमेरिकाले नेतृत्व गरेको क्यापिटलिस्ट ग्लोबल अर्डर अथवा तपाईँको न्यू लिबरलिजममा आधारित, उसले संसारभरि न्यू लिबरलिजम उदारवाद लागू गर्छ। आफ्नो देशलाई चाहिँ फेरि त्यहाँको इन्सुरेन्स हेरौँ, त्यहाँको नेसनल पोलिसी, हेल्थ हेरौँ, एजुकेसन समाजवादी ढाँचामा लान्छ फेरि आफ्नो देशलाई चाहिँ। अजिब छ अमेरिका। त अमेरिकाले यस्तो राष्ट्रपति मात्रै खोज्छ, त्यहाँ महिला किन निषेध गर्छ रे थाहा छ? मैले त्यहाँको फरेन पोलिसीको रौचिरा थापाको एकजना फर्मर अम्बेसडरसँग कुरा गरेका थिएँ। उनले भने हिलरी क्लिन्टनले जित्ने नै हो त्यहाँ, तर हिलरी क्लिन्टन महिलाको मुटु चाहिँ युद्ध गर्दा थरथर काप्छ भनेर ल्याउँदैनन् भए क्या, त्यहाँ दबङ मान्छे ल्याउँछन् नि। तपाईँलाई एउटा कुरो भन्छु, त्यत्रो सिभिल वार खतम गरिदिए अब्राहम लिङ्कनले। सिभिल वार अन्त्य गरेर युद्धको अवस्था नै नहुने भयो भनेर एक त विभेद पनि थियो, काले राष्ट्रपति देख्न सक्दैनथे, उनलाई सिद्ध्याइदिए। बाराक ओबामाले सुरुमा युद्ध नगर्ने भने नोबेल पुरस्कार पनि पाए, तर पछि बाराक ओबामालाई यति बाध्य गराइदिए कि उनी जर्ज बुसको लाइनमा हिँडे उनी। अनि क्लिन्टन अमेरिकाको भनिन्छ पछिल्लो समय सन् 1985 पछिको उत्कृष्ट राष्ट्रपतिको सूची बनायो भने एक नम्बरमा नाम आउँछ भनेको, तिनै क्लिन्टनले समेत तपाईँको चाहे सर्बियाको गृहयुद्धमा आफ्नो सेक्रेट मिसन प्रयोग गरेको होस्, चाहे गल्फ युद्धमा होस्, उनले सिनियर बुसको नीतिलाई नै निरन्तरता दिए। अनि त्यसपछि उनकै पालाबाट सुरु भइसकेको थियो अफगान मिसन। त
तिनै क्लिन्टनको अनि यिनै तपाईँको ट्रम्पको एप्स्टिन फाइल्समा चाहिँ नाम आए पछाडि यता भेनेजुएलासँगको टेन्सन राइज भयो होइन।
टेन्सन हो,
अचानक यो मिसन उनीहरूले लन्च गर्यो भने पछाडि कतिपयले के भनेका छन् भने यो एप्स्टिन फाइल्सबाट चाहिँ ध्यान भड्काउनको लागि ट्रम्पको कुटिल रणनीति हो भनिरहेका छन्।
It may possible. तपाईँलाई एउटा कुरा भन्नु, जोन बोल्टनले सुरुमा एउटा बवन्डर गरे। जोन बोल्टनलाई चाहिँ शीतयुद्धदेखि नै त्यहाँका हरेक राष्ट्रपतिले रणनीतिक सुरक्षा सल्लाहकारको रूपमा चयन गर्थे। भरे उनले एउटा केही हाई प्रोफाइल स्ट्राटेजिक एनालिस्टहरूसँग रक्सी खान बस्दा अलि उत्तेजनामा आएर डोनाल्ड ट्रम्पको मुटु नै छैन। अच्छा, उनले त के भनेर भने गोप्य अङ्गमाथि पनि मलाई शङ्का छ होइन, त्यसको आकार प्रकारमा यो मान्छे कसरी अमेरिकाको राष्ट्रपति हुन सक्यो, मलाई त झ्याउ लागिसक्यो यो सब काम गर्दा भन्ने कुरो चाहिँ डोनाल्ड ट्रम्पले थाहा पाएपछि ए मेरो मर्दाङ्गीलाई त चुनौती दिने बाक भनेर फायर गरिदिए, तेरो जुनै मलाई मन परेन भनेर। र बहाना चाहिँ त्यो बनाएको थिए। त यिनको एउटै ध्येय थियो, यिनी शान्ति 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 भन्थे। पहिला किमलाई धम्क्याए,
शान्ति होइन, यिनी त अनिखेरि यिनीमाथि त अन्तर्राष्ट्रिय अदालतमा त मुद्दा चलाउनु पर्ने हो। त्यो जेफ्री एप्स्टिनको सिक्रेट आइल्यान्डमा यिनी के गर्न पुगेका थिए, जहाँ नाबालिकाहरूलाई चाहिँ थुनेर तपाईँको यौन शोषण गरिन्थ्यो।
किशोरी अन्डर एजका त्यो अभियोगमा एकजनाले सुसाइड पनि गरे जेल पर्न।
कहाँ सुसाइड गर्नु? तपाईँको 2019मा जब यिनै ट्रम्प प्रेसिडेन्ट थिए, उनको मृत्यु चाहिँ जेलभित्र रहस्यमय तरिकाले भएको छ भन्छन्, त्यसलाई चाहिँ सुसाइड भनियो भन्छन् होइन।
सुसाइड भनियो त्यसलाई।
त्यही भएर पनि एप्स्टिन फाइल्स चाहिँ सार्वजनिक गर्नुपर्छ भनेर अहिले जस्टिस डिपार्टमेन्टले सार्वजनिक गर्दै गर्दाखेरि यो काण्ड आउनु भनेको
अनि पोर्न स्टारसँगको लफडा छ, त्यति मात्रै होइन, यो त मानवाधिकार, शान्ति, लोकतन्त्र भने अमेरिकाको लागि देखाउने दाँत हो। उनले अरूलाई सानो कुरामा हेर्नुहोस्, कानुन कति कडा बनाएको छ अमेरिकामा, तपाईँले घोरेर हेर्नुभयो र उसलाई सेक्सुअल हेरेसमेन्ट भयो भने तपाईँ सिधै कोर्टमा उभिनुपर्छ। अनि त्यही देशले चाहिँ फेरि के गर्छ, मानवता विरुद्ध युद्ध अपराध स्टेट तहबाट ठुल्ठुला क्राइम गर्छ र उसको लागि त्यो जायज हुन्छ। उसले जुनसुकै देशमा हस्तक्षेप गर्छ, जसको सार्वभौम सत्तामा पनि गएर घुसेर अपरेसन गर्न सक्छ, ऊ विश्वको ग्लोबल पोलिसिङको पनि भूमिका खेल्छ। अमेरिकाको मलाई लाग्छ जोन एफ केनेडी मारिनुको एउटा विशेष कारण, victory has thousand father but defeat is always orphan भन्थे। हुन त मर्लिन मुनरोले पनि उनलाई धेरै कमजोर बनाएका थिइन्, हलिउड नायिकाले भनिन्छ। उनलाई गोली हानेर मार्नुको कारण क्युबाको मिसाइल क्राइसिसमा सोभियत सङ्घसँग जुन लफडा पर्दै थियो त्यतिखेर युद्ध गर्नुपर्छ भन्ने सिआइएको सिफारिसलाई उनले मानेनन्। उनी युद्धवादी राष्ट्रपति थिएनन्, त्यसकारण त्यहीँभित्र घुसपैठ गरेर उनलाई सिद्धाइदिए। र यो डोनाल्ड ट्रम्पले नोबल शान्ति पुरस्कार पाउन मात्रै शान्तिको माला जप्याएछन्। डिपिआरकेसँग सम्झौताको कुरो, बुसेरको आणविक भट्टी सम्बन्धी यिनका नीतिहरूलाई पोस्टपोन गर्ने कुराहरू त्यतिखेर गरेका रहेछन्। अब अहिले उनले आफ्नो असली स्वरूप देखाए, त्यहाँ त वार इकोनोमी हो, अमेरिका वारमा ठिक छ भन्ने बित्तिकै अहिले दादागिरी विश्वकै सबभन्दा ठुल्दाई बनेर विश्वमा यस्तो देश छैन जहाँ हामीले त्यसलाई तबाह गर्न नसकौँ, अमेरिका is America भन्ने मान्यता स्थापित गर्न।
अझ लाजमर्दो त कतिसम्म भने अब भेनेजुएला हामी चलाउँछौँ, त्यहाँका तेलका खानीहरू रिजर्भहरू अमेरिकन कम्पनीहरूले चलाउँछन् र हाम्रो पैसा पनि हामीलाई रिइम्बर्स गर्छन् भनेर उनले बोले नि। यो त आधुनिक विश्वमा मलाई चाहिँ पाच्य लागेन क्या।
तपाईँको अहिले बुर्किना फासोमा भएको मिनरल्स एन्ड माइन्सहरू, सुनखानी, तामाखानी, अरू बहुमूल्य खनिजहरू, त्यहाँका तेल कुवाहरू, त्यहाँको अमूल्य प्राकृतिक सम्पदालाई रक्षा गर्नको निम्ति इब्राहिम ट्राउडेले तत्कालीन राष्ट्रपति थोमस सङ्काराको लाइनमा हिँड्ने फैसला गरिसकेपछि अब दोस्रो नम्बर लाग्यो ट्राउडेको भन्छन्। किनभने ट्राउडेको कारणले हुन त यिनीहरूको होल इतिहास हेर्दा साम्राज्यवादको लुट खसोटमै रहेछ। अटोमन साम्राज्यले पनि त्यतिखेर टर्की वरिपरिका थुप्रो देशलाई कमार आर्कातुकको आफ्नो नाम होला ठुलो तपाईँको एक्सटोर्सन गरेकै हो, पाइलेज गरेकै हो। त्यसपछि फ्रेन्चहरूको आयो, फ्रेन्चहरूले पनि गरेकै हो, स्पेनिसहरूले पनि लुट खसोट गरेकै हो। त्यही भएर open bands of the Latin America 5 century of pillage of कन्टिनेन्टमा 5 सेन्चुरीको लुट खसोटको विषयमा एडुआर्डो गोल्वानी चिलीको लेखकले प्रष्ट रूपमा त्यो नसा नसा सार्वजनिक गरिदिएका छन्। र अब नेपाल हेर्नुहोस्, यहाँ नजानिदो तरिकाले जेलेन्स्की अबको चुनावबाट जन्माउने
होइन, नेपालमा जेलेन्स्की जन्मिन्छ, जेलेन्स्की जन्मिन्छ भन्थे होइन, हामीलाई विश्वास लागेको थिएन।
थिएन।
अब उसले तेलको लागि त त्यस्तो गर्छ भने युरेनियमको लागि गर्दैन?
अब त्यो युरेनियम प्लस चीन छ नि त, चीनलाई घेरघार गर्नु छ, भारतलाई चेक गर्नु छ। अनि अर्को कुरो सुन्नु न,
चीनलाई त के घेर्नु, चीनसँग त हातै मिलाइसक्यो, चीन घेर्ने भने त मलाई एउटा एकादेशको कथा जस्तो लाग्छ। तर उसलाई युरेनियममा
म्यानमारका केही भूभागहरू टुक्राएर अनि त्यसपछि हाम्रै नेपालका केही भूभागहरू सेपरेट गरेर भारतकै केही भूभागलाई मिलाएर चिकन नेक टाइपको बफर स्टेट बनाउन उसले खोजिरहेछ, क्रिस्चियन स्टेट जन्माउने भनेर उसको प्रयत्न छ भनेर भनिन्छ। त तपाईँले भन्नुभयो युरेनियम कब्जा गर्नको लागि, नेपालमा भएको मिनरल्सहरू कब्जा गर्नको लागि, वाटर रिसोर्सेसहरू त भारतले एकाधिकार गर्न खोजेको छ, त्यसै आएको छैन, क्लियर भयो,
एमसिसी त्यसै आएको रहन्छ भन्ने कुरा त अब चाहिँ क्लियर भयो नि त। अझै पनि मान्छेले हर्कलाई चाहिँ खिसीटुरी गर्दैछन् होइन, हर्कलाई खिसीटुरी गरेर हाँस्ने मान्छेहरू चाहिँ जे होस् कालान्तरमा रुनुपर्छ भन्ने कुरा
बेकार हो नि त। हो, अब यहाँ अरुण कुमार सुवेदी टाइपका प्रो अमेरिकन प्रो इन्डियन विशेषज्ञहरू जो प्रधानमन्त्री भयो भने वेस्टर्न प्रधानमन्त्रीको लागि सल्लाहकार उनलाई नै चुन्दा रहेछन्। त्यो किन यिनीहरूले गरिरहेछन् भने तपाईँको एमसिसीको 50 करोड अमेरिकी डलर भनेको ह्युज मनी हो, त्यसले नेपालको काया पलट गर्छ, यो ल्याउनै पर्छ भनेर गगन थापाले त छाती ठोके, काया पलट के भयो?
खोइ त कहाँ कायापलट भयो त? कायापलट के भयो त? अहिले त पास भइसक्यो, पैसा कति आयो त?
यस, खै देखिँदैन। एमसिए बोर्डले के काम गरिरहेछ
फेरि 70 किलोमिटर रोड जुन एमसिसीले बनाइदिने भनेको छ होइन, 70 किलोमिटर रोड पनि एसियन हाइवे जुन चाहिँ हामीले एडिबीको लोन मार्फत बनाइरहेका छौँ, पूर्व पश्चिम राजमार्ग स्तरोन्नति गरेर जसलाई एसियन हाइवे बनाइदिन्छ, त्यसको एउटा खण्ड 70 किलोमिटर मात्रै एमसिसीले किन चुज गर्यो?
भनेपछि
यो प्रश्न मैले सुरुदेखि उठाइरहेको छु कि जबकि एडिबीको लोनले होल हाइवे बन्दैछ, त्यसकै एउटा सेक्सन किन बनायो?
एकदम
जबकि पूर्व यदि त्यसलाई नर्थ साउथ कनेक्टिभिटीमा जोड्ने हो भने एउटा कम्प्लिट हाइवे बन्थ्यो 70 किलोमिटरमा।
हो, नर्थ साउथ अर्थात् दक्षिण उत्तरको
कुनै एउटा जोड्ने हो भने धेरैवटा जिल्ला जोडिन्थ्यो।
लिङ्क रोडहरू त्यसरी बनाउने कुरा गर्थे भने त्यसले नेपालको समृद्धिको लाइफ लाइन इन्स्योर गर्थ्यो, तर त्यो यिनीहरूले गरेनन्। नेपालको इन्रिचमेन्टमाथि त यिनीहरूको कुनै दिलचस्पी छैन। यिनीहरूको 100% हिडन इन्ट्रेस्ट भनेको नेपालमा रणनीतिक रूपमा किल्ला गाडेर यहाँको अमूल्य बहुमूल्य सम्पदाहरू आफ्नो हातमा कब्जा गर्नु नै हो। किनभने अमेरिकालाई अब धेरै ठुलो नेचुरल रिसोर्सेसहरू चाहिएको छ, त्यसको लागि पनि रणनीतिक हिसाबले रुबीको कुरा गर्नुभयो तपाईँले होइन, अरू मिनरल्सहरूको होला। त यहाँनिर के देखियो भने जेलेन्स्की किन जन्माउनु पर्ने? अब हेर्नुहोस्, यहाँ त कुरो त आयो त, हिजो मैले तपाईँको प्रिभियस इन्टरभ्यूमा भनेको थिएँ, कुलमा प्रचण्डले त भरत दाहालकै इन्टरभ्यू हेरेर मात्रै बोल्या होइनन् होला, इन्टेलिजेन्सको सूचना उनले ट्याली गरेका होलान्, सामदाम दण्डभेद नीति सबै कसरी प्रयोग गर्छन् त्यो उनलाई भन्दा बढी कसलाई थाहा छ र तिन तिनचोटि प्राइम मिनिस्टर हुँदा कुन कुन रिमोटबाट उनले चल्नु पर्यो यो कुरो पनि उनलाई भलिभाँति थाहा होला। भन्ने बित्तिकै रवि लामिछानेसँग सुरुमा सहकार्य गर्न यिनीहरू नजिकिया हुन्। तपाईँलाई नराटी भन्छु म, खास गरी रेणु दाहाल र रविको निर्वाचन क्षेत्र नजिक नजिक हुनाले प्रचण्डले पनि अब रासोपासँगै मिलेर जानुपर्छ भनेरै त्यो जोखिम मोलेर नक्खु भेट्न गए, आलोचित पनि भए। तर अचानक सबै मूलधारको दलहरूसँग कटाएर काङ्ग्रेस तोडफोड गरेर, हेर्नुहोस्, एमालेसँग मिल्न लागेको काङ्ग्रेस कमजोर बनाएर देशमा कुनै पनि पार्टीलाई एब्सोल्युट मेजोरिटी ल्याउन नदिने, केवल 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 बालेन शाहलाई मात्रै। हिजो हामी सोच्थ्यौँ अब नेपालको भ्लादिमिर जेलेन्स्की को होला भनेर नम्बरिङ लगाउँदा हामी दुईटा पात्रमा आँखा गाड्थ्यौँ, एउटा रवि लामिछाने हुन सक्छन्, अर्को चाहिँ तपाईँको गगन थापा हुन सक्छन् भन्थ्यौँ। तर यी दुवैको माइबापको रूपमा बालेन शाह आएछन्। बालेन हुँदा भारतमा पनि कम्फर्ट जोन हुने, किनभने अमित शाहसँग उनको राम्रो सम्बन्ध, त्यो ग्रेटर नेपालको नक्सा त उनले स्टन्टको लागि गरेका रहेछन् भन्ने थाहा छँदैछ। म नेपाल हाँसेको हेर्न चाहन्छु भन्छन्, कि हामी चाहिँ रोएको हेर्न चाहन्छौँ त? अनि नेपाल हाँसेको हेर्न चाहनेले सिंहदरबार जगाउने स्क्रिप्ट उहिले लेखेर बस्छ।
भनेपछि हर्क साम्पाङको सम्भावित उदयलाई रोक्न अनेक किसिमले बालेन शाहलाई शक्तिशाली बनाइएको छ। र मलाई त के लाग्यो भने हिजो तपाईँले मलाई एउटा प्रश्नमा भन्नुभएको थियो कि अब बालेन शाहको बेगलाई, यो आँधीमय बेगलाई अन्जाम दिन र बालेन शाहलाई सिंहदरबारमा पुऱ्याएरै छाड्ने जुन खालको घातक विश्व प्रतिज्ञा छ अन्तर्राष्ट्रिय शक्ति केन्द्र, त्यसको अगाडि बडे बडे भीमहरूको पनि गधा लत्रिने। र अझ मैले त सुन्दैछु कि काङ्ग्रेस कि होल काङ्ग्रेस गगनको मुठीमा आउनुपर्छ, होइन भने टुक्रिएको चोइटिएको काङ्ग्रेस जो गगनको नेतृत्वमा हुनेछ। अब या त विश्वप्रकाश सबै युवाको नाममा त्यही गएर मिलिसके प्रदीप पौडेलहरू, त्यो हिसाबले हेर्दाखेरि काङ्ग्रेसलाई पनि प्रजा परिषद बनाइदिने मूलधारको र गगन काङ्ग्रेसलाई चाहिँ लगेर यता मिलाइदिने, पहिला मोर्चाबन्दीमा होल्ने र गगन त्यही आडमा चुनाव लडेर जित्ने। र इन्ट्रेस्टिङ कुरो तपाईँलाई भन्छु कि बालेनको लागि सबैभन्दा सेफ जोन अहिले 4 नम्बर भनिए पनि उनी 4 नम्बरमा किन नजानी भयो भने यो कुरा त जम्मैलाई थाहा छ। हिजो रवि लामिछानेले गगन विरुद्ध उम्मेदवारी नदिनुको सिक्रेट यहाँ थाहा छँदैछ, किनभने पार्लियामेन्टमा पश्चिमाको लागि गगन पनि पुग्नै पर्थ्यो, रवि पनि पुग्नै पर्थ्यो। अब पार्लियामेन्टमा गगन पनि अपरिहार्य छन्, बालेन पनि अपरिहार्य भन्ने बित्तिकै सोभिताको रुनी दिन आयो जस्तो छ। सोभितालाई त्यहाँबाट लखेटेर अब त 2 नम्बर क्षेत्र रे पूर्वबाट हर्क साम्पाङले तर्साइहाले, अब महोत्तरीमा जानै सक्दैनन् भनेपछि लगभग आजको कुरो यदि चेन्ज हुँदैन भने बालेन शाहलाई 2 नम्बरबाट जिताउने यिनीहरूको पुरा तयारी भएको छ भन्ने बुझिन्छ। र अब फेरि अर्को कुरो चाहिँ घोर्की र धाक पनि कति हेर्नु न, अस्ति पार्टी मिलाइसके, अब उदारो प्रधानमन्त्रीको आश्वासन पनि पाइसके बालेनले, उनी सभापति पनि भइसके, के अरे उपसभापति, आज बैठकमा गएनन् फेरि यी दुई भाइ, आजको राजसभाको बैठकमा जानु पर्थ्यो नि, गएनन्। सोमबार विस्तृत एकताको प्रस्ताव आउँछ अरे, 99
होइन, प्रचण्डले लगाएको आरोपको बारेमा नि तपाईँले हिजो भिडियो नै देखाउनु भयो, भरत दाहालको पनि तपाईँले भिडियो देखाउनु भयो होइन, प्रेम कैदी सरले पनि त्यो कुरा मेरो इन्टरभ्यूमा बोल्नु भएको छ।
बने हो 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 हो
अब हिजोको समाचार अनुसार ज्वागलबाटै उनी पार्टी सञ्चालन गरिरहेका छन् रे बालेन, उनी जाँदैनन् घन्टीघर सन्टीघर होइन।
त्यो त
उनी त अब तपाईँको त्यो आरोप त लगभग लगभग पुष्टि हुँदैन त, किनभने बालेनलाई प्रधानमन्त्री बनाउनको लागि मात्रै रवि लामिछाने लत्रेर यो एकता गरेका हुन् भन्ने कुरा त क्लियर भयो।
तेरिका सर, तपाईँलाई दुईटा अझ सेक्रेट एकदम पोइन्ट टु बी नोटेड, दुईटा सेक्रेट कुरा हामीले गरेकै छैनौँ। एउटा कुरा के हो भने सुशीला कार्कीले तबसम्म चुनाव नगराउने मोड बनाएकी छिन् जबसम्म विदेशमा रहेका लाखौँ घन्टीका मतदाताहरू अनलाइन भोटिङ गर्न स्वतन्त्र हुने छैनन्, अर्थात् उनीहरूलाई विदेशबाट पनि भोटिङ राइट्स हुने गरी अध्यादेश जारी नभएसम्म सुशीला कार्कीले निर्वाचन आयोगलाई यो वा त्यो बहानामा चुनाव हुन नदिने गरी इन्भाइरोमेन्ट बनाउँदैछिन्। त्यसमा अभूतपूर्व राष्ट्रिय सहमति छ, फेरि अभूतपूर्व। अनि अर्को कुरो चाहिँ तपाईँलाई मैले भनिदिइहालौँ कि बालेन शाह भन्ने यो पात्र छ नि, यसको अगाडि जो पनि लत्रिन अहिले विवश किन भएका रहेछन् भने यिनी संविधानभन्दा माथि एउटा सुदन गुरुङ देखियो, एउटा बालेन शाह, बालेन यो रासोपाको सरकार भनेर हामीले हिजो के इन्टरभ्यू दिएका थियौँ, आज सबैले रासोपा सरकार भन्न थाले होइन। र तपाईँले के ख्याल गर्नुपर्छ भने बालेन शाहको लागि यस्तो एक होइन 10 जेनजी आन्दोलन हुन्छ यहाँ। बालेन शाहलाई जसरी पनि ल्याउनु छ, भोलि तपाईँको मिलिट्री कु गराएर भने पनि ल्याउनेमा पुगिसके, यिनीहरू एग्रेसिभ भइसके, मान्नुहोस् न,
नभए निकोलस मदुरोलाई लगे जस्तै गरी लैजान्छन् समातेर।
लैजान्छन्। अब यहाँ खतराको घन्टी बजाएको छ सबैलाई
मलाई त डर के लाग्यो भने अब हर्क साम्पाङलाई पनि निकोलस मदुरो बनाउँछन् कि जस्तो पो डर लाग्यो।
त हो, उनी प्रधानमन्त्री हुने स्थिति आयो भने अब किनभने
तपाईँलाई छ नि केही दिन अगाडि नै भनेको थिएँ नि, यो सूचना दिएको थिएँ होइन, हर्क साम्पाङको पनि ज्यान असुरक्षित हुनसक्छ है साथमा तपाईँले एक्जाजुरेट गर्यो यसले भन्नुभएको थियो होइन।
त्यही भएर तपाईँको सुझाव अनुसार
अब अहिलेको तपाईँको सिनारियो हेर्नुहुन्छ भने मैले त सुरुदेखि भनिरहेको छु डेटा एनालाइसिसको आधारमा जति क्रेज रासोपाको छ त्योभन्दा दोब्बर क्रेज अहिले हर्क साम्पाङको बढ्दै गइरहेको छ अनलाइनहरूमा देख्दाखेरि। अब ग्राउन्ड रियालिटी तपाईँले हेर्नुहुन्छ त्यो त हर्कले देखाइरहनु भएको छ होइन। त्यो हिसाबले पनि अब हर्कको यदि चुनाव रोकिएन भने हर्कको जीव ज्यानमाथि नै तपाईँको असुरक्षा बढ्छ कि जस्तो डर चाहिँ मलाई भित्र फिलिङ भइरहेको छ।
त्यही भएर मैले तपाईँको त्यो इन्टरभ्यूको मर्म समाएर आज अघि अरू मिडियामा बोलिसकेँ, तपाईँ कहाँ पनि बोल्छु। यो मुन्द्रे ट्याटुवाला अथवा यो तपाईँको गजडी टाइपका होइन कि वास्तविक रूपमा सैन्य तालिम गरेका भूतपूर्व ब्रिटिस गोर्खा हुन् या नेपालकै गौरवशाली सेनामा काम गरेका देशभक्तहरूको मिलिट्यान्ट फोर्सको दुर्गा प्रसाईको जस्तो मर्सिनरिज होइन, भाडाका सिपाही होइन कि वास्तविक देशभक्त कम्ब्याटनहरूलाई हर्क साम्पाङज्यूले आफ्नो सुरक्षामा लगाउनुपर्छ। जस्तो मदन भण्डारीलाई यो कुरामा अभार गरियो, उत्तर कोरियाले सुझाव पनि दिएको हो, डिपिआरके कोरियाले, अब त्यहाँ पिपल्स भोलिन्टियरको नाउँमा केही साथीहरूले तालिम पनि गर्नुभयो, मदनले त्यसलाई कम आँक्नु होइन, मलाई सुरक्षा खतरा छैन भन्नुभयो, आखिर लगेर त्रिशुलीमा खसालिदिए। त्यसकारण यो सिआइएले सञ्चालन गरेको सिक्रेट मिसन भनेको कतिखेर फत्ते हुन्छ थाहै छैन। तपाईँको यतिसम्म हुँदो रहेछ कि
त्यो त यदि अमेरिका अनुकूल सत्ता यहाँ स्थापित नहुने वातावरण भयो भने हर्कमाथि जे पनि हुनसक्छ।
तेरिका अहिलेको युगमा भौतिक गर्नै पर्दैन भने ह्युगो चावेज युनाइटेड नेसनको जेनरल एसेम्ब्लीमा भाग लिन गए, राइट, सम्भवतः 2009 या 10 मा। त्यतिखेरै हो उनले बाराक ओबामा राष्ट्रपति थिए फर्स्ट टाइम, उनले किताब उपहार दिएका थिए एदोर्दो गोलोवानीको।
ह्युगो चावेजले बनाएको देश यति कमजोर होला त सर? म छक्क परेँ कि ह्युगो चावेजको बारेमा त हामीले कति सुन्यौँ होइन, कति अमेरिकासँगको उनको टक्करको विषयमा हामीले कति पढ्यौँ, कति सुन्यौँ होइन।
करिस्मेटिक लिडर हो नि उनी, फिडेल क्यास्ट्रोको सच्चा उत्तराधिकारी हो।
आज हेर्नुहोस् त, त्यही देशबाट होइन गिद्धले सिनो लिएर गएको जसरी आएर भुर्र लिएर गयो, कस्तो अचम्म लाग्यो सर।
अनि
त्यो देशको सेना यदि नबिकेको भए यो सम्भव हुन्थ्यो त भनेको मलाई मेरो मनमा चाहिँ यही स्ट्राइक गरिरहन्छ कि
तपाईँलाई एउटा कुरो भन्छु, सुन्नुहोस् है, खुफियाहरू कति सही कुरा हो, यसमा मैले एउटा थप्नु छ। मान्छेले हेर्छन् मिलिट्री अपरेसनले मात्रै मान्छेलाई खुत्रुक्क पार्छ, समाएर मात्रै सिद्धाउँछन्, तर तपाईँलाई के थाहा, जब उनलाई असामान्य क्यान्सर छ भन्ने कुरो कर्नल गद्दाफीले थाहा पाए, उनको विशेष मित्र ह्युगो चावेजलाई फोन गरे। ह्युगो चावेज एकदम सिरियस बिरामी थिए। उनले त्यतिखेर बोलेका छन् के, मैले ह्युगो चावेजलाई अमेरिका गएर होटलमा नबस्नु, त्यहाँको खाना नखानु भनेका थिएँ, सिलिकनयुक्त खाना जसमा क्यान्सर लगाउने प्रबल सम्भावना हुन्छ, एकैचोटि लाग्दैन तपाईँलाई, त्यसको सिम्टम 1-2 वर्षपछि देखिन्छ, साइलेन्स किलिङमा जान्छ, त्यो बाँच्नै सक्दैन रे। अनि भनिन्छ त्यही विधि प्रयोग गरेर मोदीले आफ्नो सम्भावित भविष्यका राइभलहरू सुषमा स्वराज, अरुण जेटलीलाई बाटो लगाइदिए त्यस्तै खाना खुवाएर। त्यही भएर कर्नल गद्दाफी अमेरिका जाँदा पनि टेन्ट टाँगेर बस्थे नि, उनले कसैले दिएको खाना खाँदैन थिए, आफ्नै खाना खाने हो, आफैले फुड सर्भ गर्थे।
हाम्रो जङ्गबहादुर जस्तै
अब जङ्गबहादुरको त त्यो रमाइलोपन पिकनिक होला कि, तर यिनले पिकनिक होइन, खानामै समस्या हुन्छ भनेर। त्यति मात्रै होइन, तपाईँले हर्क साम्पाङज्यूले कहाँ खाने कहाँ बस्ने, उही एउटा रमाइलो प्रसङ्ग छ नि, उदित नारायण चाहिँ कहिल्यै पनि अरूको भोजमा जाँदैन थिए। उनले एसपी बाल सुब्रमण्यमबाट सिकेका थिए, दिल दिवाना दिल सजना के मानेन भन्ने एसपी बाल सुब्रमण्यमलाई सिन्दुर हालेको खाना, मिसावट खानाले घाँटीमा कति वर्षसम्म समस्या भयो यो दुनियाँलाई थाहा छ। एउटा सेलिब्रिटी गायक बलिउडमा हेर्नु त जब ऊ सुपरस्टार हुन्छ भन्ने बित्तिकै दिव्या भारतीलाई लगेर कहाँबाट साजिद नाडियाडवालासँग गुप्त विवाह गरेका थिइन्, कहाँबाट लगेर खसालेर मारिदियो। ल हेर्नुहोस्, सञ्जय दत्तलाई घरमा दाउद इब्राहिमको उनी सुपरस्टारको हिसाबले निकै अगाडि बढेका थिए। वास्तवमा दाउद इब्राहिमकोले दिएको AK-47 rifle उनको घरमा छ भन्ने हिसाबले टाढा लगाएर के गरिदिए भन्नाले कुरा के हुन्छ भने अमेरिकासँग अथवा वेस्टर्न कन्ट्रीसँग पङ्गा लिएपछि त्यसलाई कुन हिसाबले उनीहरू सिद्धाउँछन्, उसको कमजोरी के छ पहिला हेर्छन्, केटी काण्ड लगाउन सकिन्छ कि।
मोदीलाई चाहिँ एसासिनेसन गर्नको लागि आएको मान्छे बङ्गलादेशमा पक्राउ पर्यो भन्ने कुरा छ नि, अलिकति र्युमर जस्तो मात्रै लागेको थियो, अब चाहिँ क्लियर भयो नि त। अनि पछि मोदी बाध्य भएर उनीहरूसँग चाहिँ तपाईँको सेक्युरिटी उ गरे, सम्झौता गरे।
एक्ज्याक्टली हो, सही कुरा हो। होइन, अहिले जस्तो रहमान डकैतको कहानीमा आधारित धुरन्धर फिल्म आएको छ, त्यो फिल्म मैले हेर्न त पाएको छैन, तर त्यसको रिभ्यू हेरेँ, एकचोटि हेर्नु पर्ला जस्तो लागेको छ, युट्युबमा आउँछ कि। चौधरी जसको भूमिका चाहिँ सञ्जय दत्तले निर्वाह गरेका छन्, चौधरी असलम त्यहाँको एसपी, दबङ्ग एसपी, कसैले उनलाई नायक भन्छन् कसैले खलनायक। रहमान डकैतलाई हिरो बनाएर त्यहाँ चौधरी असलमलाई भिलेन बनाइएको छ। उनको पत्नीले पनि त्यसलाई एकदम अस्वीकार गरेका छन्। भन्न नसकिने, इन्टरभ्यूमा भन्न नसकिने, कमसेकम उनीहरूले त भन्न सक्दैनन्, मैले सक्छु नि त। बुझ्दाखेरि के बुझिन्छ भने सारा तपाईँको इन्काउन्टर स्पेसलिस्टको रूपमा 101 गुन्डालाई मार गिरायो। चौधरी असलम वास्तविक चौधरी होइन, जमिनदार होइन, उसलाई चाहिँ दबङ पर्सनालिटी हुनाले आज पनि गएर चौधरी असलम भन्ने सर्च गर्नुहोस्, तपाईँले उनको भिडियो र इन्टरभ्यू हेर्नुभयो भने तपाईँलाई लत लाग्छ। त्यस्तो काबिल किसिमको दबङ, वास्तविक पर्दाको दबङ हिरोभन्दा पनि तपाईँको तिसमार खान भन्दा नि चर्को छन्। त्यो मान्छे कतिखेर चाहिँ सिद्धियो थाहा छ ऊ? हेर्नुहोस्, अमेरिकाले उनले के बुझेनछन् भने तालिबानमाथि डबल फन्डिङ थियो, पाकिस्तानलाई तर्साउन के तालिबानलाई अमेरिकाले आफ्नो ग्रिपमा लिएको रहेछ। हो, उनले नजानेर तालिबानका दुईजना मान्छेलाई अपरेसनमा उडाइदिए। त्यो मध्ये एउटा रहमान डकैत पनि रहेछ। रहमान डकैतलाई 2009मा उनले इन्काउन्टर गरे। रहमान डकैत भनेको तपाईँको अमेरिकाको पेन्ट्रेट रहेछ, उसको खबरदार इन्फर्मर पनि रहेछ, उसले गुन्डागर्दी मात्रै गर्दो रहेछ, रबिनहुड इमेज बनाएको थियो। भनेपछि अमेरिकासँग सम्बन्धित कुरालाई खरोच पनि आयो भने उनीहरूले छोड्नेवाला छैनन्। अब यहाँ बालेन शाह विरुद्ध बोल्न पनि डर लागिसक्यो, अब इन्टरभ्यू खतम गर्ने कि क्या हो?
हस्, thank you very much.
Thank you so much. 2 नम्बरमा उठ।
व्यवस्थित रूपमा समाचार आइसकेको थिएन, तर भेनेजुएलाका राष्ट्रपति दम्पति निकोलस मादुरोलाई चाहिँ तपाईँको राष्ट्रपति भवनबाटै एब्डप्ट गरेर अमेरिकाले न्युयोर्क लिएर गयो। अब त्यहाँ उनीहरूको फेडरल कोर्टमा चाहिँ पेस गर्ने भनेको छ होइन, चार्जेसहरू लगाउने भनिरहेको छ। हिजो ट्रम्पको पत्रकार सम्मेलन पनि भयो होइन, बेलुकी पख 11 बजे अराउन्ड। ट्रम्पको पत्रकार सम्मेलन हेर्नुभयो तपाईँले?
हेरेँ।
त्यो हेर्दाखेरि अब जस्तो नेपालमा चाहिँ अहिले दुई किसिमको आइरहेको छ क्या कुरा। कम्युनिस्टहरूले त यसको खुलेरै विरोध गरे होइन, नेपाली काङ्ग्रेस अहिलेसम्म बोलेको छैन।
छैन,
तर आम मानिसहरूमा पनि पर्सेप्सन के छ भने अरू देशको विषयमा हामी किन बोल्नु पर्यो भनिरहेका छन् होइन। तर एउटा सार्वभौम देशमाथि अमेरिकाले गरेको यो आतङ्क भनिरहेका छन् कि धेरै मान्छेले। तपाईँले चाहिँ कसरी लिनुभएको छ?
होइन, स्वाभाविक रूपमा हामी असंलग्न परराष्ट्र नीति पञ्चशीलतामा विश्वास गर्छौँ। हामी कसैको पक्षमा ढल्किँदैनौँ, कोल्टिँदैनौँ। हाम्रो स्वतन्त्र परराष्ट्र नीति छ। हामी असंलग्नता स्वीकार गर्छौँ भने पनि भोलि त्यो कालले त्यसलाई खायो भने, त्यो काल तपाईँ कहाँ आयो भने अरू पनि बोलिदिने चाहिएला नि। र इमेजिन गर्नुहोस्, त्यस्तो अलक्षिणा कल्पना त गरेको होइन, नेपालमै कुनै पात्रलाई निकोलस मदुरो बनाइने भयो भने तपाईँ के गर्नुहुन्छ? अरूले बोलिदिनु पर्दैन। आज चिन र रुसले होला उनीहरूले रेस्क्यु गर्न सकेनन्, के गर्न सकेनन्, उनीहरूले आवाज उठाइरहेछन्। अनि हामी ठुलो ठुलो हेरेर एउटा सार्वभौम सत्ता सम्पन्न देशभित्र उसले अपरेसन चलाएर सिआइएले प्लान गरेर त्यसरी योजनाबद्ध रूपमा अर्काको देशको राष्ट्रपति भवन कब्जा गरेर बमबारी गरेर दिनदहाडै एउटा महाअपराधी जस्तो बनाएर हातमा हत्कडी लगाएर उसलाई समुद्रको बाटो हुँदै हेलिकप्टर लडाकु विमानबाट आफ्नो देशमा लान्छ भने, एकैछिन है, एउटा जरुरी फोन हुन है प्लिज। हजुर, हेलो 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 हेलो, कस्तो यार सुन्दैछ होइन? स्विच अफ गर्न भुलिएर त यहाँ जरुरी आएपछि त उठाउनै पर्यो। यही हुन्छ कि स्विच अफ नगर्दाखेरि समस्या।
हर्कको यदि चुनाव रोकिएन भने हर्कको जीवज्यानमाथि नै तपाईँको असुरक्षा बढ्छ कि जस्तो डर चाहिँ मलाई भित्र फिलिङ भइरहेको छ।
त्यही भएर मैले तपाईँको त्यो इन्टरभ्यूको मर्म समाएर आज अघि अरू मिडियामा बोलिसकेँ, तपाईँ कहाँ पनि बोल्छु। यो मुन्द्रे ट्याटुवाला अथवा यो तपाईँको गजडी टाइपका होइन कि वास्तविक रूपमा सैन्य तालिम गरेका भूतपूर्व ब्रिटिस गोर्खा हुन् या नेपालकै गौरवशाली सेनामा काम गरेका देशभक्तहरूको मिलिट्यान्ट फोर्सको दुर्गा प्रसाईको जस्तो मर्सिनरिज होइन, भाडाका सिपाही होइन कि वास्तविक देशभक्त कम्ब्याटनहरूलाई हर्क साम्पाङज्यूले आफ्नो सुरक्षामा लगाउनुपर्छ। जस्तो मदन भण्डारीलाई यो कुरामा अभार गरियो, उत्तर कोरियाले सुझाव पनि दिएको हो डिपिआरके कोरियाले। अब त्यहाँ पिपल्स भोलिन्टियरको नाउँमा केही साथीहरूले तालिम पनि गर्नुभयो, मदनले त्यसलाई कम आँक्नु होइन, मलाई सुरक्षा खतरा छैन भन्नुभयो, आखिर लगेर त्रिशुलीमा खसालिदिए। त्यसकारण यो सिआइएले सञ्चालन गरेको सिक्रेट मिसन भनेको कतिखेर फत्ते हुन्छ थाहै छैन। तपाईँको यतिसम्म हुँदो रहेछ कि
त्यो त यदि अमेरिका अनुकूल सत्ता यहाँ स्थापित नहुने वातावरण भयो भने हर्कमाथि जे पनि हुनसक्छ।
तेरिका अहिलेको युगमा भौतिक गर्नै पर्दैन भने ह्युगो चावेज युनाइटेड नेसनको जेनरल एसेम्ब्लीमा भाग लिन गए, राइट, सम्भवतः 2009 या 10मा। त्यतिखेरै हो उनले बाराक ओबामा राष्ट्रपति थिए फर्स्ट टाइम, उनले किताब उपहार दिएका थिए एदोर्दो गोलोवानीको।
ह्युगो चावेजले बनाएको देश यति कमजोर होला त सर? म छक्क परेँ कि ह्युगो चावेजको बारेमा त हामीले कति सुन्यौँ होइन, कति अमेरिकासँगको उनको टक्करको विषयमा हामीले कति पढ्यौँ, कति सुन्यौँ होइन।
करिस्मेटिक लिडर हो नि उनी, फिडेल क्यास्ट्रोको सच्चा उत्तराधिकारी हो।
आज हेर्नुहोस् त, त्यही देशबाट होइन गिद्धले सिनो लिएर गएको जसरी आएर भुर्र लिएर गयो।
अनि
कस्तो अचम्म लाग्यो सर। त्यो देशको सेना यदि नबिकेको भए यो सम्भव हुन्थ्यो त भने क्या मलाई मेरो मनमा चाहिँ यही स्ट्राइक गरिरहन्थ्यो कि।
तपाईँलाई एउटा कुरो भन्छु, सुन्नुहोस् है, खुफियाहरू कति सही कुरा हो, यसमा मैले एउटा थप्नु छ। मान्छेले हेर्छन् मिलिट्री अपरेसनले मात्रै मान्छेलाई खुत्रुक्क पार्छ, समाएर मात्रै सिद्धाउँछन्, तर तपाईँलाई के थाहा, जब उनलाई असामान्य क्यान्सर छ भन्ने कुरो कर्नल गद्दाफीले थाहा पाए, उनको विशेष मित्र ह्युगो चावेजलाई फोन गरे। ह्युगो चावेज एकदम सिरियस बिरामी थिए। उनले त्यतिखेर बोलेका छन् के, मैले ह्युगो चावेजलाई अमेरिका गएर होटलमा नबस्नु, त्यहाँको खाना नखानु भनेको थिएँ। सिलिकनयुक्त खाना जसमा क्यान्सर लगाउने प्रबल सम्भावना हुन्छ, एकैचोटि लाग्दैन तपाईँलाई, त्यसको सिम्टम 1-2 वर्षपछि देखिन्छ, साइलेन्स किलिङमा जान्छ, त्यो बाँच्नै सक्दैन अरे। अनि भनिन्छ त्यही विधि प्रयोग गरेर मोदीले आफ्नो सम्भावित भविष्यका राइभलहरू सुषमा स्वराज, अरुण जेटलीलाई बाटो लगाइदिए त्यस्तै खाना खुवाएर। त्यही भएर कर्नल गद्दाफी अमेरिका जाँदा पनि टेन्ट टाँगेर बस्थे नि, उनले कसैले दिएको खाना खाँदैन थिए, आफ्नै खाना खाने हो।